जनता वास्तवमा पीडित छन्। हेर्नुहोस् त, आकाश धुवाले छोपिसकेको अवस्था छ, सुतिरहेका जनता कति बेला हामी डर्छौँ भन्ने कुरा उनीहरू चाहिँ त्राही त्राहीमा भएको अवस्था छ।
जनताबाट अर्बौं रुपियाँ कर उठाउने अनि त्यो पैसाको चाहिँ हिसाब किताब नराख्ने हैन। त्यो पैसा खायो कसले? केपी ओलीले खायो, प्रचण्डले खायो, देउवाले खायो, कसले खायो त?
2 इन्ची पानी माथिबाट झार्ने र 60 फिट माथिबाट स्प्रे गर्ने हो भनेदेखि त्यो पानी त्यो हावामा जान्छ, त्यो पानीको मात्रा हावामा जान्छ, ह्युमिडिटीहरू बढ्दै जान्छ र यो पानी 2700 लिटरका दरले प्रति सेकेन्ड त्यति पानी जान्छ 2 इन्चीको दरले गर्दा।
हाम्रा घरहरू जलिरहेका छन्, जनताको बस्तीहरू पनि जलिरहेका छन्, सखाप भइरहेको छ। तुरन्त यसको चाहिँ ध्यानाकर्षण हुनुपर्छ।
भिखारीको देश हाम्रो देशलाई पनि निमुखाको देश, हाम्रो देशमा पनि जनावरको देश पनि देखाउन खोजा हो।
मरेका छन्, 1200 भन्दा बढी घरहरू क्षति भएको छ। यो एउटा पार्ट एकदम महत्त्वपूर्ण पार्ट हो। यसको लागि सरकारले बेलैमा प्रिएम्प्टिभ मेजरहरू लिनुपर्छ, रोकथामको हुन नदिनको लागि। भइसकेपछि सिंहदरबारमा बसेर डाटा कलेक्ट गर्नको लागि हो सरकार बनेको होइन नि, होइन? त्यसकारण त्यसको लागि चाहिँ लिनुपर्ने पूर्व तयारीका जुन कदमहरू हो त्यो किन लिइरहेको छैन भनेर एउटा झकझगाउनको लागि दबाब दिनको लागि उपस्थित छ। अर्को कुरो के हो भने डढेलोको कारणले मात्रै होइन है फेरि वायु प्रदूषण। विश्व स्वास्थ्य सङ्घ WHO को डेटाले के भन्छ भने उनीहरूको मापदण्ड अनुसार नेपालमा 365 दिनमा हामीले स्वच्छ हावा सेवन गर्न सक्ने भनेको मात्र 135 दिनमा, 35 दिनको हो। भनेपछि कति यो आजको मात्रै होइन, यो महिनाको मात्रै कुरा होइन, वर्षभरिको कुरा हो। र यसमा सबैभन्दा बढी प्रभावित भनेको हाम्रो बालबच्चाहरू हुन्, भविष्य हुन्। हेर्नुहोस् कस्तो बालबच्चा हामी हुर्काउँदैछौँ, कस्तो सहरमा, कस्तो देशमा यो देश बस्न लायक भइरहेको छ भन्ने एउटा सवाल। अर्को 40,000 भन्दा बढीको चाहिँ वार्षिक रूपमा वायु प्रदूषणसँग सम्बन्धित कारणहरूले गर्दाखेरि मृत्यु भइरहेको छ। 40,000 वार्षिक रूपमा। कोभिडमा कतिजनाको मृत्यु भएको छ? 12,000 कोभिड। भनेपछि यो कति एउटा गम्भीरतापूर्वक हामीले लिनुपर्ने इस्यु हो र यसलाई लिइरहेको छैन। यो राजनीतिक मुद्दा नै बन्दैन। यो चाहिँ कन्फरेन्सको होइन, एनजिओ आइएनजिओहरूले सरकारले पनि बन्द कोठामा छलफल गर्ने विषय मात्रै भएको छ। यो राजनीतिक मुद्दा हो, गम्भीर राजनीतिक मुद्दा हो र हाम्रो मौलिक अधिकार हनन भएको छ। संविधानले हामीलाई स्वच्छ वातावरणको मौलिक हक दिएको छ, स्वास्थ्यको मौलिक हक दिएको छ, त्यसको सुनिश्चितता हुनु पर्यो दिएका छौँ। र पोलिसी छ, कानुन छ, कार्यान्वयनमा किन जाँदैन? बजेट छैन भन्ने हो भने ढाँटिरहेको छ सरकार। किनभने हामी सबैको पकेटबाट प्रदूषण कर भनेर लिइन्छ। त्यो अहिले कोष कति बनेको छ? लगभग 15 अरब बनेको छ त्यो कोष। त्यसको सदुपयोग कहाँ भएको छ? अब कहाँ थन्काएर राखेको छ सरकार? पोल्युसन फ्री बनाउनको लागि, योसँग जुझ्नको लागि जे जे काम गर्नुपर्ने हो त्यसको लागि पर्याप्त फन्ड छ। हामीबाटै उठाएको, जनताबाट उठाएको कर त्यो जनतालाई फिर्ता दियो। यो डढेलोबाट प्रभावितहरूको लागि दियो र वायु प्रदूषण थप नबढ्नको लागि के के काम गर्नुपर्छ त्यो सबैमा त्यो खर्च गर भन्ने हाम्रो माग हो। यो भन्नकै लागि हामी यहाँ आएका छौँ। यो स्वास्थ्यमाथि चाहिँ खेलबाड गर्न पाइँदैन, यो अस्वीकार्य छ।
जस्तो तपाईँले यति भन्दै गर्दा अहिलेको नेतृत्व अथवा अहिलेको समस्या होइन, यो त अव्यवस्थित सहरीकरणको कारणले उब्जिएको चाहिँ प्रदूषण पनि हो भन्ने छ। यसलाई निराकरण चाहिँ कसरी गर्न सकिएला? वर्षौंदेखि चाहिँ अव्यवस्थित रूपमा हामीले घर टहरा बनायौँ, सहर चाहिँ बसायौँ, यसलाई चाहिँ कसरी गर्न सकिएला?
पहिलो काम त सिंहदरबारमा के विषयमा छलफल गर्नुहुन्छ? आज भोलि के भइरहेछ? प्रचण्डको सरकार ढल्छ कि बन्छ कि कायम रहन्छ कि माधव नेपालको बन्छ कि फलानु प्रदेशमा विश्वासको मत कुन मितिमा माग्ने, कसले समर्थन गर्ने, कसले समर्थन नगर्ने, यसमै रुमलिरहेछ नि त हाम्रो सरकारमा भएका पार्टीहरू, नेताहरू। यसकै लागि हो सरकारमा पठाएको। योसँग हाम्रो के सरोकार? जनताले के पाउँछ? हामीलाई सास फेर्न गाह्रो भइरहेछ, आँखा पोल्छ, घाँटी खसखस हुन्छ, दैनिक रूपमा होइन स्ट्रोक हुने, हृदयघात हुने यत्रा घटनाहरू बढिरहेका छन्। वार्षिक रूपमा मैले अघि भने 40,000को मृत्यु योसँग सम्बन्धित कारणहरूले भइरहेको छ भनेपछि यसलाई गम्भीरतापूर्वक नलिएकै कारणले गर्दा यो समस्या भएको हो। विगतको विगतको विगतकैदेखिको समस्या हो भनेर खालि अगाडिकोलाई मात्र देखाउने अथवा ब्लेम सिफ्टिङ भन्छ नि, अरूलाई मात्रै आरोप लगाइराख्ने, यो हुन सक्दैन। सरकारमा गएपछि केही काम गर्नको लागि पठाएको जनताले त्यो काम गरेर देखाऊ। केही कुराहरू तत्काल परिणाम निकाल्न सकिन्छ, केही कुराहरू परिणाम देखिनको लागि अलि समय लाग्छ, तर सुरुवात आजदेखि गर र त्यो काम के गर्यौ भनेर त्यो जवाफदेहिता देखाऊ, उत्तर हामीलाई देऊ, यो भन्नु।
जस्तो तपाईँ आफै पनि राजनीतिमा सक्रिय हुनुहुन्छ, जुन हिसाबले क्या तपाईँले पनि जोड्नुभयो के हुँदैछ सिंहदरबारभित्र भनेर जोड्नुभयो, विषय उठान गर्नुभयो, के छ पछिल्लो समय यो जुन जति पनि राजनीतिक अस्थिरता छ अथवा राजनीतिक शक्तिहरू पद अथवा पोजिसन भन्दा दायाँ बायाँ सोच्न सक्ने अवस्थामा छैनन्, गठबन्धन बनाउने त्यसलाई बचाउनेमा मात्रै केन्द्रित छन्, के हामीले अपनाएको व्यवस्था नै हाम्रो विकासको बाधक भएको हो, के लाग्छ तपाईँलाई?
हामीले जनताले ल्याएको व्यवस्था हो यो निरङ्कुश एकात्मक व्यवस्था, राजतन्त्रात्मक व्यवस्था भन्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र एकदम अब्बल हो। तर यसलाई एकचोटि घोषणा गरेपछि पुग्दैन, यसलाई संविधानमा हामीले लिपिबद्ध गरेपछि जीवित राख्नको लागि, जीवन भर्नको लागि निरन्तर मेहनत गर्नुपर्छ, निरन्तर हामीले चाहिँ परिश्रम गर्नुपर्छ। त्यसमा चाहिँ हाम्रा नेताहरू विफल भइरहेका हुन्। हामीले त्रुटि गरेको भनेको शासकीय स्वरूप, त्यसकै निम्ति हामी नयाँ शक्तिदेखि हामी निरन्तर रूपमा कन्सिस्टेन्टली हामीले भनिरहेका छौँ, यो संविधानको आधा ग्लास भरि हो, आधा ग्लास खाली हो। भरि भएको चिजलाई राम्रो पक्षहरूलाई संरक्षण गर्ने हो, तर अपूर्णताहरूलाई फेरि हामीले सच्याएर लाने हो। त्यो मध्येको सबैभन्दा यो राजनीतिक अस्थिरता निम्त्याउने भनेको हाम्रो शासकीय स्वरूपले हो। जनताले प्रत्यक्ष आफ्नो कार्यकारी प्रमुख निर्वाचित गर्न पाउनुपर्छ। अहिले स्थानीय तहमा हेर्नुहोस् त, जे जति भएको होइन, अहिले युवाहरूले गर्न खोजेका कामहरू त्यो स्थिरताको कारणले पनि हो नि। भलै त्यो चित्त नबुझेको ठाउँमा 5 वर्षपछि फेरबदल गर्ने अधिकार हुन्छ, तर प्रदेश र सङ्घमा, सङ्घीय स्तरमा हेर्नुहोस् त, सङ्घमा जति पटक सरकार फेरिन्छ प्रदेशमा त्यति नै पटक फेर्ने हो भन्दा सङ्घीयता किन चाहिएको हो र? सङ्घीयताको अभ्यास यही अनुरूप हामीले सोचेका हौँ त? होइन नि। यसको लागि त जनताले त्याग गरेका हुन्, बलिदानी भएको छ सङ्घीयता ल्याउनुलाई। भनेपछि यो प्रत्यक्ष निर्वाचित कार्यकारी केन्द्र सङ्घीय सरकारमा पनि हुनुपर्छ, प्रादेशिक संरचनामा पनि व्यापक सुधार ल्याउनुपर्छ, प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुनुपर्छ। त्यसो भएपछि स्थिरता पनि हुन्छ, जवाबदेहिता पनि हुन्छ र आर्थिक रूपमा अहिले जुन सबैभन्दा महत्त्वपूर्ण हाम्रो सवाल चुनौती हो, किनकि बढ्दो बेरोजगारीले गर्दाखेरि हाम्रा युवाहरू सबै विदेश पलायन भइरहेका छन्। यो भनिराख्नै पर्दैन, सुन्दा सुन्दा वाक्क लागेको छ, तर यथार्थ यही हो। म पनि टिचर हुँ, पढाउँछु कलेजमा। अहिले ब्याचलर लेभलको अब विद्यार्थीहरू पाउन लगभग अब गाह्रो हुन थालेको अवस्था छ। अनि देशको भविष्यले यही देशमा आफ्नो भविष्य नदेखेपछि नेपालको के हुन्छ? युवा पुस्तालाई हामी भविष्य भनिरहेका हुन्छौँ, उसलाई यहाँ हामीले सपना देखाउन सकेका छैनौँ, सुनिश्चित गराउन सकेका छैनौँ। यो आर्थिक पाटो आफ्नो ठाउँमा छ। तर प्रदूषणको कुरा जुन आज हामी उभिरहेका छौँ, यो अवस्थामा पर्यटकहरू यहाँ आउँछन्। पर्यटकीय स्थलको एकदम मानकको रूपमा हामीले आफूलाई होइन ब्रान्डिङ गरेर आएका हुन्छौँ। अस्ति भर्खर लगानी सम्मेलन भएको छ, अनि यस्तो प्रदूषित हावामा जहाँ हाम्रा बालबच्चाहरू यहाँ बस्न लायक भइरहेको छैन, अनि यहाँ लगानी गर्न आउँछ पर्यटकहरू, के इम्प्रेसन लिएर जान्छ, बाहिर संसारलाई के देखाउँछन्, अनि यसको असर चाहिँ हाम्रो अर्थतन्त्रमा हुँदैन। यही सवालहरूलाई लिएर चाहिँ हामी उभिएका हौँ। त्यसकारण यो गम्भीर राजनीतिक मुद्दा हो। यो चाहिँ पर्यावरण भनेपछि यसलाई जहिले पनि एउटा साइड टपिकको रूपमा राखिन्छ, तर यो राजनीतिको केन्द्रबिन्दुमा हुने विषय हो भनेर तपाईँहरू जस्तो पत्रकारहरू मार्फत अरूले पनि बुझ्नुपर्छ र यसमा चाहिँ हामी सबैजना सहभागी भएर आवाज उठाउनुपर्छ।
जस्तो तपाईँले आज चाहिँ एउटा सरकारलाई चाहिँ घचघचाउनका लागि एउटा कार्यक्रम गर्नुभयो, के छ अब आज कार्यक्रम गर्यो सक्यो कि भावी यही जलवायु परिवर्तन अथवा यो वायुसँग सम्बन्धित के छ अब आगामी कार्यक्रमहरू तपाईँहरूको चाहिँ?
अब पहिलो कुरो त यो डढेलोको अहिले तत्काल होइन, वन डढेलोको एकदमै कारी लाग्दछ। यहीँ गोदावरी नजिकै पनि त्यहाँ डढेलो होइन आइसक्यो भन्ने आज बिहान मात्र पनि मैले सुन्दै थिएँ। यो फिगर भनेको आजको हो। हेर्नुहोस्, विश्व WHO world health अर्गनाइजेसनको मापदण्डभन्दा 33.5 गुणा बढी पार्टिकुलेट म्याटरहरू छन्, धुलोको म्याटर आँखाले नदेख्ने 33.5 गुणा बढी।
हो,
यस्तो हावा सेवन गर्न हामी चाहिँ बाध्य छौँ। त्यसकारण यो विषयमा चाहिँ हामी जान्छौँ, सम्बन्धित निकायमा जान्छौँ। तपाईँहरू यो विषयमा के गर्दै हुनुहुन्छ, आजैदेखि भोलिदेखि तपाईँहरूले सुरुवात गर्नुपर्ने कामहरू के हो भनेर चाहिँ हामी जवाफ माग्छौँ, उत्तर माग्छौँ। उहाँहरूले के भन्नुहुन्छ त्यो अनुसार नै हामी अगाडि बढाउँछौँ। र मुख्य कुरा अघि पनि मैले भने, हामीबाट उठाएको कर, त्यो जनताको पकेटबाट उठाएको कर, प्रदूषण कर भनेर अहिले लगभग 15 अरब पुगेको छ त्यो कोष। यसको सदुपयोग भएको छ कि दुरुपयोग भएको छ, हामीलाई जवाफ चाहियो। यो प्रश्नहरू लिएर हामी चाहिँ सम्बन्धित निकायमा जान्छौँ र त्यहाँबाट आएको प्रतिक्रियाको आधारमा चाहिँ हामी अगाडि बढ्छौँ।
हस्, धेरै धेरै धन्यवाद विचारका लागि।
ल। हरूमा धुलो र धुवाको मिस्कटबाट वातावरण प्रदूषण भएर बालबालिकाहरू स्कुलै बन्द गर्नुपर्ने अवस्था निर्माण भएको छ र बिरामीहरू चाहिँ बाहिर निक्लन नसक्ने र आम नागरिक सर्वसाधारणहरू पनि चाहिँ बाहिर सहज रूपमा जान नसक्ने अवस्था निर्माण भएको छ। त्यसलाई सरकारले छिटो नियन्त्रण गरोस् भनेर हामी खबरदारी गर्न यो माइतीघर मण्डलामा उपस्थित भएका हौँ। मलाई लाग्छ यो वातावरण प्रदूषण मात्रै होइन, यो सिंहदरबारभित्रको प्रदूषणले गर्दाखेरि वातावरण प्रदूषण भइरहेको छ र विशेष गरी सबैलाई नेतृत्व गर्ने राजनीति र सरकार यति बेला खालि सरकार चेन्ज गर्ने, मन्त्री चेन्ज गर्ने, प्रदेशहरूको सरकार चेन्ज गर्ने मात्रै काम गरिरहेको छ। आम जनताको दैनिकीमा के समस्या छ भन्ने कुरामा सरकार सुनिरहेको छैन। त्यस कारणले सरकारलाई सरकार चेन्ज गर्ने होइन, जनताको दैनिकी चेन्ज गर्न, जनताको जीवन चेन्ज गर्नलाई ध्यान आकर्षण गराउन पनि हामी यहाँ आएका हौँ। त्यस कारणले हामी सरकार विरुद्ध मात्रै होइन, यो सरकारले जुन काम गर्न पर्यो त्यो काम नगरेको हुनाले चाहिँ त्यो काम गराउनका निम्ति पनि आएको हौँ। त्यस कारणले नेपाल समाजवादी पार्टी दैनिक हामी यस नागरिकको चिन्ताका लागि, नागरिकको एजेन्डाका निम्ति सडकमा, सञ्जालमा र आम सम्बन्धित निकायहरूमा खबरदारी गरिरहेका छौँ। यसमा तपाईँ सबैले साथ दिनुभएको छ। हामी एक कुरा राख्न चाहन्छौँ।
मैले रोकेँ यहाँनिर चाहिँ। मैले विनम्र आरोप लगाएँ तपाईँलाई, 5 जना बोकेर नेत्र चौला गामीको अगुवाईमा माइतीघर मण्डलामा रुङ्गिरहेको देख्छु भने है, बेला बखतमा आउनुहुन्छ, के फरक परेको छ सरकारले?
यस्तो यो अहिलेको युग भनेको चाहिँ मान्छेको हुलमा होइन, किनकि हामी चाहिँ संविधान निर्माण पछाडि चाहिँ एउटा आन्दोलनको फेज आउट भएको र निर्माणको युगमा नेपाललाई प्रवेश गर्ने हो। त्यसबाट यो हुलले नेपाल बनाउने होइन, नेपाल बनाउने अब रुलले हो। त्यही भएर रुल कार्यान्वयन नगर्ने सरकारलाई तपाईँ मिडिया मार्फत हामी सजग गराउन साङ्केतिक रूपमा हौँ। त्यस कारणले तपाईँहरूले थोरै देख्नुभएको होला होइन। त्यसबाट चाहिँ परिवर्तन भएको छ। हामी यो आवाज बुलन्द गर्दा गर्दै हामी यत्रो राजनीतिक परिवर्तन गऱ्यौँ र यो आवाज बुलन्द गर्दा गर्दै पुराना पार्टीहरूले मतै बदलेर चाहिँ नयाँ पार्टीहरू निर्माण भइरहेका छन्। त्यो मत बदल्न पनि हामी चाहिँ अब यो आवाजले प्लस गरिरहेको छ। त्यस्तै गरी थुप्रै शिक्षा ऐनको विषयमा तपाईँले यहाँभन्दा अगाडि हामीले थुप्रै गऱ्यौँ, त्यसले शिक्षा ऐन संसदमा प्रस्तुत गर्न सहयोग गरेको छ। परीक्षा अहिले हामीले लामो समयदेखि राजनीतिक भागभण्डा विश्वविद्यालय अन्त्य गर्नुपर्छ भन्न नयाँ शक्ति गठन गर्दा हामी 10-12 नै थियौँ माइतीघरमा। आज सरकार चाहिँ खुल्ला प्रतिस्पर्धाबाट गर्न बाध्य भएको छ। आज पनि हामी प्रधानमन्त्री कुलपतिबाट हटाउन पर्छ र यसलाई खुल्ला प्रतिस्पर्धा कुलपति नियुक्ति गर्नुपर्छ भनिरहेका छौँ। भोलि यो पुरा हुन्छ, मलाई विश्वास छ। हामी थोरै होइनौँ, सत्यको पक्षमा निरन्तर लाग्यो भने आम नागरिक पुराना पार्टीहरूको चरित्र बदल्यो भने पार्टीहरू सङ्कटमा र नयाँ राजनीतिक नेतृत्व नेपालमा स्थापित हुन्छ।
तपाईँले भन्नुभयो यी सबै मुद्दाहरू हामीले उठायौँ, हामी अघि लागि परिरहेका छौँ, हुन सक्छ भन्नुभयो। तपाईँले मुद्दा उठाउनुभयो, नेपाली जनताले तपाईँले विश्वास गरेनन्। क्या मजा भइरहेछ है।
अब यस्तो विश्वास के हुन्छ? एउटा पासाङ लामो शेर्पा चाहिँ सगरमाथा चढ्दा आनन्द लाग्छ होला। आनन्द केमा लिने, केमा स्थापित हुने? हामी सांसद भयौँ, मन्त्री भयौँ, निर्वाचन जित्यौँ भने मात्रै राजनीतिक भयो भन्ने कुरा होइन। राजनीति गर्नेहरूका निम्ति सांसद, मन्त्री पद भनेको केही समयका चौताराहरू हुन्। हामी राजनीतिक एजेन्डा स्थापित भयो र नागरिकहरूले सुविधामा आजको युगको समस्या समाधान गर्न राजनीतिक शक्तिहरू निर्माण भयो भने पनि हाम्रो सफलता उपस्थित ठान्छौँ। त्यस कारणले चाहिँ सफलतालाई चाहिँ पदमा नजानु, सफलतालाई चाहिँ एजेन्डामा, मिसनमा र समस्याको समाधानमा जानुहोस्। त्यसो हुँदा प्रजा परिषद हरायो, के यो देशमा लोकतन्त्र हरायो त? प्रजा परिषदले चाहिँ 4 जनालाई फाँसी दियो राणा शासनले, त्यहाँबाट सुरु भएको प्रजा परिषद भन्ने पार्टी आज नेपालमा छैन। तर आज मेरो छोराले पनि प्रजा परिषद भन्ने पार्टी पढ्छ कि प्रजा परिषदले लोकतन्त्र माग गरेको थियो, बलिदान गरेको थियो, त्याग गरेको थियो भन्न सुन्दछ। त्यस कारणले चाहिँ प्रजा परिषदको एजेन्डामा काङ्ग्रेस उठ्यो, माओवादी आन्दोलन उठ्यो, मधेस आन्दोलन उठेर लोकतन्त्र पूर्ण भएर त्यो लोकतन्त्र अझै पूर्ण बनाउन लाग्छ।
भनेपछि हामीलाई विश्वास नगरे तापनि अन्य पार्टीहरूलाई, अन्य दलहरूलाई विश्वास गरेर ती नेता कार्यकर्ता र ती पार्टीहरूले चाहिँ तपाईँहरूका मुद्दालाई चाहिँ सहजीकरण गरिदियोस् भनेर तपाईँहरूको भनाइ होइन त?
अब हाम्रो उद्देश्य भनेको चाहिँ पार्टी एउटा एक थान पार्टी बनाउने होइन। हाम्रो राजनीति भनेको चाहिँ समाजको नयाँ चेतना निर्माण गर्ने हो। राजनीति भनेको एक थान पार्टी ठुलो हुनु जित्नु मात्रै त्यो परिवर्तन होइन। नागरिकमा आएको भइरहेको चेतनामा नयाँ चेतनाले चाहिँ राजनीति गाइड गर्यो भने मात्रै त्यो पार्टीहरू निर्माण हुने हो। त्यस कारणले चाहिँ हामी पार्टी बनाउनका निम्ति होइन, पार्टी त ठुला पार्टीहरू छन्, गए हामी नेता हुन्थ्यो होला नि त, यही पार्टीहरू किन दुःख गर्नु पर्थ्यो। हामीले बनाउन खोजेको वैकल्पिक राजनीति भनेको चाहिँ नयाँ चेतना हो। त्यो नयाँ चेतना निर्माण हुँदाखेरि पुराना पार्टीहरू सचिएर राम्रो गरे भने त हामीले किन पार्टी खोल्न पर्यो? हामी त टुँडिखेलमा पार्टी विघटन गरेर घर घर उद्योग खोलेर बस्छौँ, उद्यमशीलता गरेर बस्छौँ नि त। हामी त्यो पार्टी राजनीतिक शक्तिहरूले पुराना शक्तिहरूले नगरेको हुनाले पार्टी बनाउन परेको।
हो, रोके मैले। तपाईँले भन्नुभयो घर गएर हामी उद्योग कल कारखाना खोल्न सक्छौँ। अहिले नेपालमा आवश्यक परेको नेपाली युवा युवतीहरूलाई विदेश गइराख्नु भएको छ। कम्तीमा तपाईँले एउटा उद्योग खोलिदिनु भयो भने 20 जनालाई रोजगार दिनुभयो भने त केही सहजीकरण हुन्थ्यो। किन राजनीतिमा चाहिँ यहाँ आइराख्नु भएको छ?
अब यो
अहिले आवश्यकता त नेपालको उद्योग कल कारखाना र रोजगारको हो नि त।
चाहिँ तपाईँको उद्योग भनेको चाहिँ केवल एउटा कारखाना खोल्नु, गएर हाजिर गर्नु र तलब बुझ्नु मात्रै होइन। पहिला उद्योग फस्टाउनका निम्ति नेपाली समाजमा उद्यमशील समाज निर्माण हुन पर्यो, उद्यमशील चेतना निर्माण हुन पर्यो र राजनीति गर्ने शक्तिहरूले र सरकारले चाहिँ उद्यमशीलतालाई संरक्षण गर्ने वातावरणको निर्माण हुनुपर्छ। समाजको चेतना चाहिँ ध्वंस गर्नेछ, राजनीतिक पार्टीहरू चाहिँ बन्द हडताल गर्ने, जुलुस गर्ने, बेरोजगार उत्पादन गर्ने छ। सरकार बेरोजगार उत्पादन गर्न आफ्नो पार्टीहरूलाई कोरोना क्यापिटलिजम आसेपासे पुँजीवादलाई पोस्न व्यस्त छ भने त्यस्तो समाजमा उद्यमशीलता कसरी निर्माण हुन्छ? उद्यमशीलता यो हो कि एउटा +2 पढेको विद्यार्थी बाहिर निक्लँदै गर्दा, ब्याचलर पढ्न जाँदै गर्दा मैले मेरो जीवनमा कम्तीमा 5 जना मान्छेलाई भए रोजगार दिन्छु भन्ने चेतना बोकेको एउटा विद्यार्थी निर्माण गर्न पर्यो। त्यो विद्यार्थी निर्माण भयो भने मात्रै त्यसले रोजगारी सिर्जना गर्ने हो। या त तलबाट मान्छेहरू निर्माण नै कसरी गरिएको छ भने म पास भएँ भने विदेश जान्छु वा राजनीति गरेँ भने मैले मेरो दाइलाई भाइलाई भनेर जागिर खान्छु भन्न माग्ने विद्यार्थी उत्पादन गर्ने राजनीतिले उद्यमशीलता निर्माण गर्न सक्दैन। त्यसकारणले यो तलैबाट हाम्रो सोच्ने तरिका, उद्यमशीलताको सोच्ने तरिका बदलिएको नयाँ पुस्ता, नयाँ समाज र नयाँ चेतना निर्माण भयो भने त्यसले आफै रोजगारी सिर्जना गर्छ। रोजगारी भनेको राज्यले दिने, हामी लिने होइन, त्यो हाम्रो अधिकार हो, त्यो जनताले निर्माण गर्ने अधिकार हो। जस्तो गणतन्त्रको चेतना देशभरि निर्माण भयो, राजतन्त्र हटेर गणतन्त्र आयो, लोकतन्त्रको चेतना आयो, समाजमा उद्यमशील चेतना निर्माण भयो, उद्यमशील समाज निर्माण नीति निर्माण गरेर त्यसलाई सहज गर्ने सरकार, राजनीति, राज्य बन्यो भने त्यो उद्यमशीलता भन्यो। यहाँ त अब सबै नेताले म रोजगार दिन्छु भने काङ्ग्रेस, एमाले, माओवादी भनेको बेरोजगार, आफ्नो कार्यकर्तालाई पनि रोजगार दिन नसक्ने पार्टीहरू हुन् जसले समाजलाई रोजगार दिन सक्दैन। त्यस्तो राजनीति हाम्रो, त्यसको राजनीतिको प्रारम्भ गर्न खोजेको यसमा तपाईँहरूको पनि अरू बाहिरका साथीहरू, अहिले राजनीतिमै नआएका साथीहरू, विदेशमा रहेका साथीहरूले पनि हाम्रोभन्दा नयाँ आइडिया दिएर यो आइडियाले चाहिँ गाइड गर्ने, हुलले होइन रुलले गाइड गर्ने समाज बनाउन खोजेको।
हस्, समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
त्यो जुन वायु प्रदूषण होइन को चाहिँ ऊ बढ्दो क्रममा छ होइन, यो वायु प्रदूषण अझै पनि बढ्दै जाने हो भने कति मान्छेले चाहिँ ज्यान अकालमा ज्यान गुमाउनु पर्ने हो। त्यो
ठिकै छ। होइन, यो नेसपाले चाहिँ खबरदारी मात्रै हो या आफ्नो पहलमा अरू केही गर्दैछ?
नेसपाले यो हाम्रो एउटा खबरदारी कार्यक्रमको एउटा सुरुवाती अभियान हो होइन। हामीले सुरुमा चाहिँ सडकबाट खबरदारी गरौँ र त्यो पछि चाहिँ हामी हाम्रो एउटा क्रमबद्ध रूपमा हामी चाहिँ अगाडि बढ्नेछौँ। अब हाम्रो नेक्स्ट ऊ भनेको चाहिँ ज्ञापन पत्र बुझाउने, तपाईँको चाहिँ सरकारलाई ध्यानाकर्षण गराउने होइन, तपाईँको चाहिँ जनतालाई चाहिँ अवेरनेस गराउने होइन। वायु प्रदूषण चाहिँ घटाउने कुरा त जनताको पनि उसमा सकिन्छ होइन, जनताले पनि वायु प्रदूषण कसरी घटाउने भन्ने चाहिँ त्यो चाहँदाखेरि कम गर्न सकिन्छ। नियन्त्रण गर्ने, टोटली नियन्त्रण गर्ने कुरा चाहिँ राज्यको हुन्छ होइन, राज्यले नै नियन्त्रण गर्न सकिन्छ होइन। कम गराउने कुरा चाहिँ जनताले पनि हुन्छ। त्यस कुरामा चाहिँ हामी अवेरनेस पनि गराउँछौँ। र अहिले चाहिँ तपाईँको चाहिँ यो देशभरि चाहिँ डढेलो लागिराखेको छ होइन, विभिन्न चाहिँ तपाईँको 4-5 हजार ठाउँमा चाहिँ डढेलो लागिराखेको छ। यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हाम्रो चाहिँ पार्टीका युवा सङ्गठन छ होइन, सङ्ख्यामा आकारमा हाम्रो सानो छ, तैपनि हाम्रो देशव्यापी रूपमा सञ्जाल छ। त्यो हाम्रो दस्तालाई पनि आवश्यक पर्दाखेरि चाहिँ स्वयंसेवकको रूपमा हामी खटाउन पनि हामी तयार छौँ। यो उसलाई चाहिँ वायु प्रदूषणलाई चाहिँ यो हामीले एउटा खालको चाहिँ यो देखाउन मात्रै होइन कि साँच्चै चाहिँ तपाईँको चाहिँ प्रदूषण हटाएर तपाईँको स्वच्छ वातावरण निर्माण गर्नमा चाहिँ हामी लागि पर्छौँ भन्ने।
ठिकै छ। मैले यो काठमाडौँ केन्द्रित गरेँ है।
हजुर,
काठमाडौँ चाहिँ अहिले विश्वकै होइन प्रदूषित सहरमा गनिन्छ। फेरि बालेन शाहले के सुधार गरेको छ भनेर पनि सुनिन्छ होइन। कहाँनिर तालमेल मिलाउनु पर्छ?
तपाईँको तालमेलको कुरा चाहिँ यस्तो हो, सुरुमा त हाम्रो तपाईँको चाहिँ अव्यवस्थित सहरीकरण नै हो। अर्को दोस्रो कुरा भनेको चाहिँ कन्स्ट्रक्सनको कारणले पनि हो।
हाम्रो चाहिँ कन्स्ट्रक्सनको तपाईँको चाहिँ सिस्टम कस्तो छ भन्दाखेरि बनाउने चाहिँ धेरै टाइम लाग्छ। जस्तै 6 महिनाको कन्ट्र्याक्ट हो भने 1 वर्ष पनि लगाइदिन्छ, 2 वर्ष पनि लगाइदिन्छ। तपाईँको भत्काउनमा चाहिँ तुरुन्तै राति नै, भोलि 6 महिना पछाडि बनाउनु पर्ने छ भने पनि राति राति तपाईँको चाहिँ भत्काउन सुरु गरिहाल्छ। एक दुई दिनमै भत्काउन हो,
तात्पर्य बालेन शाहको एक्लो पहलले चाहिँ हुँदैन भन्नु।
एक्लो पहलले हुँदैन, तपाईँको सबै ठाउँ सबै क्षेत्र सबै ऊ चाहिँ लाग्नुपर्छ भन्ने हो। बालेनको मात्रै उसले हुँदैन, तर बालेनले पनि चाहे जसरी चाहिँ उ गर्नु भएको छैन। सुरुमा त यो अहिले भएको तपाईँको उसमा चाहिँ धुवाँ धुलोले पनि धेरै असर भएको छ काठमाडौँमा चाहिँ। तपाईँको चाहिँ धुवाँको साथसाथमा धुलोले पनि धेरै प्रदूषण गरेको छ सहरलाई। त्यो हुँदाखेरि धुलोलाई कन्ट्रोल गर्ने हो, कन्ट्रोल गर्ने भनेको चाहिँ तपाईँको कन्स्ट्रक्सनलाई व्यवस्थित गरेरै हो।
धन्यवाद।